यसपटक आवाज टोलीको यात्रा मधेस प्रदेशको सिराहा जिल्लामा रहेको नवराजपुर गाउँपालिकासम्मको रह्यो। मधेस प्रदेशको राजधानी जनकपुरबाट हामीले हाम्रो यात्रा सुरु गर्यौं। यो यात्रा केवल भौगोलिक ठाउँहरूको भ्रमण मात्र थिएन। यस यात्राले हाम्रो अघि मानव संघर्ष र सहनशीलताका गहिरा कथाहरूलाई उजागर गर्नेवाला थियो। ढल्केबर र लाहान हुँदै हामी गहुँ उम्रिरहेका हरिया खेतहरू पार गर्दै अघि बढ्यौं। स्कुल जान हतारिएका नाङ्गो खुट्टामा हिँडिरहेका बालबालिकाहरूको हाँसोले हाम्रो कानमा आशाको ध्वनि गुन्जायमान बनाउँदै थियो। तर ती गाउँका कच्ची बाटाहरू, फुस र माटाले बनेका घरहरूले भित्रभित्रै ती मानिसहरूको कठिन संघर्षको कहानी पनि बताउँदै थियो। साथै यस समुदायहरूको जीवनको अस्थिरता र कठिनाईलाई झल्काइरहेका थिए। हाम्रो पहिलो गन्तव्य नवराजपुर गाउँपालिकाको वडा नम्बर 5 मा रहेको कुसुन्डी गाउँ थियो। यो भौगोलिक रूपले सरल भए पनि यहाँका मानिसहरूको कथा धेरै जटिल थियो। यहाँ डोम समुदायका 4 परिवार बसोबास गर्छन्। यहाँ करिब 20 जना मानिस छन्, जसमा 75% बालबालिका छन्। तर ती बालबालिकाको हाँसो गुमेको थियो, किनकि धेरै जसो बालबालिका स्कुल जाँदैनन्। स्कुल नजाने कारणहरू सामान्य होइनन्। तीसँग जन्मदर्ता प्रमाणपत्र समेत छैन। यी समुदायका घरहरू ऐलानी जग्गामा बनेका छन्, जो आफ्नै अस्तित्व जत्तिकै अस्थिर छन्। यहाँ बालविवाह सामान्य छ। 20 वर्ष उमेर नपुग्दै धेरैको विवाह भइसक्छ। डोम समुदायको मुख्य पेसा बाँसबाट सामग्री बनाउनु हो। प्रकृतिसँगको गहिरो सम्बन्ध उनीहरूको काममा झल्कन्छ। तर उनीहरूले बनाउने सामग्रीहरू उचित मूल्यमा बेच्न सक्दैनन्, जसले उनीहरूको जीविकामा गम्भीर असर पुर्याउँछ। कुसुन्डी गाउँमा बसोबास गर्ने डोम समुदायले वर्षौंदेखि दैनिक रूपमा भोग्दै आएको समस्याबारे डोम समुदायको एक महिलासँग कुराकानी गर्यौं।
हजुरहरू कुन काम गर्नुहुन्छ?
कोन काम करै छियै? बाँस खरके काम करै छियै, टोकरी मौनी बिनै छियै, बेचै छियै, गुजर करै छियै। आओर कोन काम करबै? ने खेती है ने पथारी है, बाँसेके काम हे, खर पतारवला काम करै छियै, आओर कोन काम करबै?
ए, बाँसको सामग्रीहरू बनाउनुहुन्छ।
हँ,
खेतबारीमा काम गर्नुहुन्न?
कुछो नहि,
ए, खेतबारी छैन कि के?
कुछो नहि छै। जे छै से जतने दूर घर छै ततने दूर जगह जमीन छै, ओहिके सिवा कुछ नहि है,
खेतबारी छैन। अनि अरूको खेतबारीमा काम गर्नुहुन्छ कि गर्नुहुन्न हजुरहरू?
कुछ नहि। नहि होइ छै,
अरूको खेतबारीमा, यहाँको साहु महाजन जमिनदारको खेतबारीमा हजुरले काम गर्नुहुन्छ कि गर्नुहुन्न?
नहि करै छियै
ए, बाँसको सामग्री मात्र बनाउनुहुन्छ।
मात्रे।
ए, अनि यो बाँसको सामग्री चाहिँ कति कतिमा बिक्री हुन्छ नि?
कते कतेमे ढकिया छिट्टा बनबै छियै, कोइ 50 रुपैआ, कोइ 100 रुपैआ। अहिना 10टा 5टा बनेली तऽ हटिया बजरिया गेली तऽ बेचली, 100 रुपैआ 50 रुपैआ बिकल। आब 10 दिनमे 10 परिवार मिलके 10टा बनेली तऽ एक दिना 1000-1200 रुपैआ भेल, तऽ ओहि लऽ कऽ राशन पानी किनली, अपन बाल बच्चा गुजर बात केली। फेर आब 10 दिन पूरे परिवार मिलके कमेली कठेली तऽ खेली, सोझे कमेली खेली पेटमे, आओर किछु नहि, ओहिके अलावा कोनो सहारा नहि।
हजुरहरूले यो बाँसको सामग्री मात्र बनाउनुहुन्छ, सुँगुर पालन पनि गर्नुहुन्छ हजुरहरूले?
मात्र। हँ छै, आ सुगर जेबो पोसिया सुगर चरबै छियै, अपना नहि छै,
ए, आफ्नो सुँगुर होइन, अरूको पालिराख्नु भएको छ।
नहि छै। हँ,
ए, अरू कुन कुन काम गर्नुहुन्छ?
कोनो काम नहि करै छियै, एकटा बाँसे काम, आओर कोन काम करबै?
अरू यो किराना पसल, मरमिठाईको पसल?
कुछो नहि हजुर। ओ फसल जे बनेबै आ करबै तऽ हम जातिके छियै मालिक, तऽ कोइ कल पर ठाढ़े नहि हुअ दै छै। हमर चूल्हा कोइ लेतै? हमर बिजनेसवला सामान कोइ लेतै? छुआइ छै, कहै छै जे छुआ जेबै। बर्तन जे लै छी, बाँस बम्बूके सामान जे बनबै छै तऽ 7 बेर धोअै छै गामके लोग। आब सामान जे बना कऽ हम बिजनेस खोलबै आ बेचबै तऽ कोइ लेतै हमर? नहि लेतै। देहमे भीड़ छाँह लगै तऽ कहै छै हम छुआ जाइ छियै। छाँहमे कहीं आदमी छुएलैए? एहि गाममे लोक छुआइ है। एते का एहि गाममे मतलब छुआछूतके भावना है। दोकान पर जाइ छियै तऽ हटले से कहै छै ढौआ राखि दी तऽ सामान देबो, तऽ से हमर बिजनेस कोइ उठौतै?
दोकानमा कुनै सामान किन्न जानुहुन्छ भने अलगै राखिन्छ।
हँ, ओते रह, ओते रह, ओतैसँ ढौआ राखि दही, तऽ ढौआ ओते राखि दै छियै, सामान लै छियै। तऽ जे हम बिजनेस कोनो सामानके खोलबै तऽ हमर कोइ लेतै?
किन्नुहुन्न कसैले।
नहि। तऽ हम तऽ बिल्कुल बेसहारा हम जातिके डोम छियै। बाँसके काम लगलै तऽ खेलियै, नहि तऽ भुखले रहलियै। सब दिन की लोक बाँसके बर्तन लैते रहै छै? आ पर्वे पर्वे जेना छठि पर्व भेलै, चौड़चन पर्व भेलै, जेना कोनो करबे चौठर भेलै, तऽ ताहि आरमे मतलब आइ काल्हि लोक कोनो पर्व पाबनिके लेल कोइ एकटा चङ्गेरा लेतै, कोइ एकटा दौरा लेतै। छठि पर्वमे एकटा ढकिया कोनिया बिकै छै। आन दिन
त्यो बेला त्यो सामानहरू छुइँदैन?
नहि।
तपाईँहरूले बनाएको, आफ्नो हातले बनाएको त्यो बाँसको सामग्रीलाई देवी देवता पुजिन्छ,
बना पूजै छै आ देहसँ छुआइ है। तऽ ओ सामान आर बना कऽ देली गृहस्थके तऽ सीजन सीजनमे लेलक। हर सीजन मतलब एखन अगहन जे छलै तऽ अगहन सब दिन तऽ नहि रहतै, सीजने भरि अगहन छै हजूर। एहिके बाद पूस चढ़तै, माघ चढ़तै, दोसर चीजके सीजन एतै, दोसर फसलके। तऽ हमरा आरके तऽ सब दिन सीजन एकर लगले नहि रहै छै। कहियो कमेली तऽ खेली।
कुन कुन सिजनमा बिक्री हुन्छ धेरै?
छठि चढ़ल तऽ कनि मनि बिक्री भेल छठि पर्वमे कोनिया ढाकीके।
छठमा
प्लस लगन जे भेल तऽ शादीशुदा जे आब कोइ कतहु लड़का लड़कीके केलक तऽ आइ काल्हि रेडीमेड ज्यादा यूज करै हइ लोक, तऽ बेसी।
प्लास्टिकको सामानहरू अलि धेरै युज गर्छ।
हँ, तऽ ओ रेडीमेड पर चलि गेल। आ जे सोचन शक्तिवला रहल तऽ कहलक नहि नहि, गाममे एकटा डोमो छै, ओकरो चाह तऽ कोइ एकटा दौरी मुनी लेलक। तऽ ओ जे लोभ लालच केली तऽ जे चीज रहल 5 रुपैआके तऽ जे 10 रुपैआके रहल से खखनि मखनिके अपन लेली। ओहिना कऽ कऽ हजूर गुजर करै छियै। आओर हमरा आरके कोइ सहारा नहि छै। समाजो लोक कहत, कोनो सहारा हमरा आरके नहि छै। कोनो चीज अबै छै, मतलब कि ऊपरसँ कोनो आदेश अबै छै तऽ एकटा हमरा आरके कोनो चीजमे, कोनो विभागमे एकटा नहि बाथरूममे साफमे टङ्कर पर 3 बेर फॉर्म भरलियै, 4 बेर बेरोजगारीमे भरलियै, कोनो बेरमे नहि हमरा बाल बच्चाके कुछो देलकै। घरो देखियौ कते छै जे एतबे दूर हमर अपन जमीन छै। एना छियै एक रत्ती आब धिया पुता रहै छै, मानिके चलू सर घर छै हमर एतऽ, हम जेबै कतऽ बैठै लए? अपने के लिए तऽ होइ छै ने आसन देलहुँ हन, ओना तऽ नहि जेबै दै लए। आब जे धिया पुता खेलै छै, धूपै छै, तऽ ओ लए एहि टोलके लोक सब ओतऽ कहतै, ई बापके छियै तोहर नमरी, बच्चाके साइकिले चढ़ा देबौ देह पर, गाड़िएसँ पीच देबौ, की कऽ लेबही, नमरी छियौ तोहर। तऽ हजूर हमर नमरी तऽ नहि छै, घर तऽ छै हमर, तऽ हम जेबै कतऽ?
त्यसरी भन्नुहुन्छ?
एते तऽ जा ओहि दिन भैंस लऽ कऽ अबैत रहै, ओहि जे बच्चा रहै एहिना एक धनका के बैठल रहै, घूर तापैत रहै, खुर धऽ देलकै पैर पर, तऽ पैर फुलि गेलै। ताहि लए बजलै तऽ कहलकै है घर तोड़ि ले से बापके नमरी छियौ, जे नमरीमे घर बान्हने छी।
धम्की दिन्छ?
धमकी, धमकिए नहि हजूर, जान से ज्यादा। अजय तोहर बापके नमरी छियौ, अलानी छियै, जे तक मन जेतै तक लऽ जेबै, तू की कऽ लेबही? तऽ हजूरे घर डोम छी, ने हमर बूढ़ा छै, ने हमर छोटानी छै, छोटानियो डेट कऽ गेल छै, हमरो बूढ़ा डेट कऽ गेल छै। धिया पुता छोरा मारल दूटा छै, मारि कऽ रहतै 50 घरके बस्तीमे दूटा लड़का चारिटा लड़का जीततै कखनो? अखन मानि कऽ चलियौ हम छियै जे 50 बाप अहाँ एलियै दूटा चारिटा कर्मचारी, अखन किछो जे हेतै तऽ अहाँ दूटा चारिटा कर्मचारी असगरे की कर सकबै हजूर? ओहि लऽ कऽ बेबसमे छी, करबै की?
अनि यहाँको मुखिया पञ्चले केही बोल्दैन?
मुखिया पंचके जाइ छै कहै लए तऽ कहै छै तऽ बोलू हटि कऽ रहबक तऽ नहि हेतऽ, कैला रोड बाटमे बैठै छह? तऽ हजूर घर छियै तऽ हम बैठबै कतऽ, काम करबै कतऽ, धियापुता जेतै कतऽ, एतै नहि रहतै? तऽ मानि कऽ चलू हमर घर छै जे हमर 3 पुश्तैन जे बीत गेलै तऽ ई अलानी छी। आ चारू महारमे जे लोक देखियौ तऽ छपने छै से नमरी भऽ गेल छथि, ई पोखरो तऽ अलानिए छियै। आ ताहि सब लए बाजै छियै तऽ सौंसे गामके लोक उनटि कऽ आबै मारै लए पीटै लए, कहै छै उजाड़ि कऽ भगाइए देबौ।
मीना देवीले यस समुदायका धेरै संघर्षहरू सुनाइन्। अस्थिर बसोबास र रोजगारीका समस्याहरू, बाँसका सामग्री बिक्रीबाट उचित मूल्य नपाएको अवस्था, साथै जातीय छुवाछुतका कारण बालबालिकालाई समेत बहिष्कृत गरिएका उदाहरणहरू मुना देवीले बताइन्। उनको आवाज पीडाले भरिएको थियो, तर त्यसमा आफ्नो अधिकारप्रतिको जागरुकता पनि थियो। हामीले राजु मल्लिकलाई भेट्यौं। उनी बाँसको टोकरी बुन्दै थिए। उनको हात काममा मस्त थियो, साथै आँखामा केही अधुरो सपना झल्किरहेको थियो।
8 पास गरे पहिले 9मा नाम लेखायो, त्यसपछि छोडिदिएँ।
9 कक्षासम्म मात्रै पढ्नुभयो? अनि किन 9 कक्षासम्म मात्रै पढेर छोड्नुभयो, कारण के?
कारण के कि घरमा पैसा पनि थिएन, बहिनीको बिहे गरे, कर्जा भइसके, त्यसपछि त्यसले म पढेन। बुवा पनि छैन।
ए, अनि सरकारी स्कुलमा त पैसा लाग्दैन नि त, फेरि सरकारी स्कुलमा त फ्री हो सबै।
फ्री छ थाहा छ मैले, लेकिन फेरि पैसा थिएन नि।
बहिनीको शादी गर्नुपर्ने थियो। अनि शादी गर्दा बिहेमा बहिनीको दाइजो दिनुभयो कि दिनु भएन?
दहेज दिनुभयो।
ए, कति दिनुभयो दाइजो?
दहेज समथम 2 लाख।
2 लाख जति दाइजो दिनुभयो। अनि मोटरसाइकल दिनुभयो कि दिनु भएन?
साइकल दियो, मोटरसाइकल होइन, साइकल।
साइकल दिनुभयो। साइकल दिनुभयो, मोटर, अनि 2 लाख नगद पैसा दिनुभयो। अरू के के दिनुभयो?
और सामान दिए, पलङ उलङ ट्रङ्क त्यस पनि स्योर दियो।
अनि बिहे भएको छ कि छैन?
भएको छ।
बिहे भएको छ। ए, कति वर्ष भयो नि बिहे भएको?
8-9 महिना भयो।
ए, 8-9 महिना। ए, छोराछोरीले के छ विचार? पढाउने विचार छ कि छैन कि आफू जस्तै?
म त पढेको छु, मेरो छोराछोरी पनि पढ्छ। मेरो विचार त्यस्तो छ।
कतिसम्म पढाउनुहुन्छ?
जतिसम्म छोराछोरी पढ्छ त्यतिसम्म पढाउँछु म।
छोराछोरीलाई पढाउनुहुन्छ। अनि यो के बुन्दै हुनुहुन्छ नि, के काम गर्दै हुनुहुन्छ यो?
यो टोकरी बनाउनुको काम हो।
टोकरी। अनि यो कतिमा बिक्री हुन्छ नि यो?
50-60मा बनाउँदा।
50-60 रुपियाँमा। ए, अनि दिनभरिमा कतिवटा बनाउनुहुन्छ यो?
4-5वटा।
4-5वटा। भनेपछि दिनको 300 जति आउँछ पैसा। ए, अनि यो कुन कुन बेला बिक्री धेरै हुन्छ यो टोकरी भन्नुभयो?
टोकरी त हाटमा पनि बिक्री हुन्छ, त्योहारमा पनि बिक्री हुन्छ, छठमा पनि, त्योहारमा हुन्छ।
हजुरको पैसा आर्जनको मुख्य स्रोत भनेको यही टोकरी बनाउने बाँसको सामग्री।
टोकरी हो सामग्री,
ए, यसबाहेक अरू के काम गर्नुहुन्छ?
अरू केही गर्दैन
अरू केही भएन, यस बस यो बाँसको सामग्री मात्र बनाउनुहुन्छ।
मात्र।
राजुले बताए कि गरिबीका कारण उनले पढाइ छोड्नु परेको थियो। उनले आफ्नी बहिनीको विवाहको आर्थिक बोझ र जातीय विभेदले अन्य पेसाहरूको ढोका बन्द गरेको कुरा खुलाए। कुसुन्डी गाउँ छोड्दै गर्दा हामीसँग उनीहरूको संघर्षका कथा मात्र थिएनन्, परिवर्तनका लागि झिनो आशा र दृढ इच्छाशक्ति पनि देखिन्थ्यो। केही बेरपछि हामी खुर्सन्डिया पुग्यौं, वडा नम्बर 5 को अर्को गाउँ। यहाँ पासवान समुदायका 10 घर छन्। तीमध्ये धेरैजसो ऐरानी जग्गामा बनेका छन्। यस गाउँमा बालबालिकाको संख्या करिब 40 छ, तर 10 भन्दा कम मात्र स्कुल जान्छन्। गरिबीका कारण धेरै बालबालिका स्कुलको साटो काम गर्न बाध्य छन्। पानीको समस्या र शौचालयको अभावले जीवन झनै कठिन बनाएको छ। हामीले रामकुमारी पासवानसँग संवाद गर्यौं।
सब चीजमे समस्ये छै। कमा कऽ खाइ छियै आ नहि कमाइ छियै तऽ भुखले रहै छियै, सएह छै। कतहु माने एक बीत खेत नहि, जमीन नहि, डीहो नहि छै बौआ, सरकारी छियै। बड़ हमरो आरके दशा करै अछि। एहि भाग जे छऽ तऽ बड़ गारि पड़ैत रहै छै, पानिओ फेक देलहुँ, किछो फेक देलहुँ तऽ बड़ झंझट करऽ लगै छै, तऽ बड़ तकलीफ।
पुआर गाम है, लोक लड़ाई करे
तऽ आब सरकारीमे घर बान्हि लेलकै हमर भाय, कहलकै बोलू सरकारी छै तऽ नहि लेलकै एक बीत कतहु गरीब लोक बोलू गिरही तऽ रहत तऽ आयब तऽ खायब कि नहि कऽ कऽ, तऽ वएह घर बान्हि लै गेलै। आ तकलीफे छै कि कमाइ छियै तऽ खाइ छियै, आ नहि तऽ नहि, भूखे माने आब सब दिन कमेबह तब ने।
भोकै बस्नुहुन्छ। काम के गर्नुहुन्छ? काम के गर्नुहुन्छ?
जनमे खटै छियै, धान कटै छियै, गोबर पथै छियै, सएह काम। लोकमे माने धान कटलहुँ, गोबर पथलहुँ, जनमे माने जे काम, प्याज रोपलहुँ, धान रोपलहुँ, सएह हमरो आरके।
त्यो कामले भरपेट खान पुग्छ?
तऽ वएह कमाइएके केना होइ छै, दिक्कते कि नहि। आब खेबह तऽ बस्तर नहि, तऽ दबाइ नहि, आ दबाइ तऽ वएह खाना नहि, से होइ छै, सएह तकलीफ।
ए, अनि छुवाछुतको अवस्था कस्तो छ यहाँ?
गेलहुँ ने तऽ कहलहुँ हटले रह, हटले रह, ओन्ने रह, मने हटिके रह, मने तू छा मने पासमान जातिके तऽ कनि गोसाइ छै तऽ हटले रह, से कहलक। तऽ आब की करब हम तऽ ताहि दुआरे अपना हटले रहैत रहै छियै, जनमे जाइ छी तऽ ओहि दुआरे। कोइ कहलक जे मने ई छै गोसाइ घर, तऽ ई छियै, तऽ हे पानि नहि पियऽ देबै, तऽ हम ओहि दुआरे हम हटले रहलहुँ, अपने बर्तन लऽ गेलहुँ। वैष्णो छियै तऽ हम अपन कहलहुँ जो तोरामे हम खेबे पीबे नहि करबौ, हम दोसर आदमी छी तऽ अपन हम अपने बर्तनमे पियब, से कहलहुँ। तऽ सएह होइ छै। हमरा गरीब लोकके बड़ दुख छै, तऽ आब कथी करबै हमरा सबके।
हजुरको हातबाट बनाएको भोज भतेर खान्छ कि खाँदैन?
नहि खा दै छै, पाछूसँ कहतऽ खाइ लए रातिके खेबा तऽ खो, आ नहि तऽ अन्हारेमे फतरिंगा पड़तौ, किछो पड़तौ, किछो पड़तौ। आब की करतै बौआ, तऽ तैयो कहैत रहै छै की है धियापुता की हेतै, खा ने ले गरीब छै, से कहलहुँ। सएह बात।
अनि जग्गा जमिन छ कि छैन हजुरहरूको?
जमीन नहि छै, नहि कहै छै नहि छै, नहि छै कतहु नहि, माने भरनो नहि लेने छियै, बटिया करै छी। सबटा अलानिए छियै ओतऽसँ ओतऽ सरकारी। तऽ एक बेर लिख के लऽ
यहाँ सबै बसोबास गर्ने ऐलानीमा बसेका छन्।
हँ, तीनू दिया, तीनू दिया।
कसैको आफ्नो
नहि नहि, कतहु नहि, नहि लेने छै एको बीत नहि कतहु। वएह कमा के से वएह घर बन्हलकै, आओर किछो नहि।
कतिवटा छोराछोरी छ हजुरको?
हमरा से बौआ भायके दूगो बेटा छ, दूगो बेटा, आइ काल्हिमे एगो बेटा भेलै, बाहरेमे छै, आ हमही रहै छियै एहि जग, हमरा रखने छै मने हमर भाय। आ हमरा तीनू धियो पुतोके दूगो बेटीके बियाह कऽ लेलियै, आ बेटा एगो छ तऽ बाहरमे छै।
दाइजो दिनुभयो कि दिनु भएन छोरीको बिहे गर्दा दहेज?
बियाह भऽ गेलै बौआ, खर्चे कऽ कऽ केलियै, कर्जे उठा कऽ की कोना कऽ कऽ देलियै, तऽ मन कर्जो सधि गेलै, कमाइएके माले पोसिके कनि कमे लेलकै, कनि बेटी आर चिकन छलै तऽ कमे कमे देलियै आ भऽ गेलै बियाह। मामा कऽ देलकै बियाह आ बेटोके केलियै बियाह, तऽ एही जे छियै।
रामकुमारीले आफ्नो बाँच्ने उपायका लागि अरूको खेतबारीमा काम गर्नुपर्ने कुरा सुनाइन्। छुवाछुतको पीडा अझै पनि उनीहरूको जीवनमा गहिरो रहेको पनि बताइन्। त्यसपछि हामीले चन्द्रदेव पासवानसँग कुराकानी गर्यौं।
आओ सर आओ। ये सब सब गरीब परिवार हो।
कुन? ए, गरिब हो यहाँको सबै गरिब?
बाहर छै। हाँ, सबै गरिब हो, मानू न सबै गरिब हो।
ए।
ये घर हो मेरो।
ए, हजुरको घर यो?
जी, ये घर में।
ए।
ये घर मेरो हो।
यो घर हजुरको?
जी जी।
ए, कतिजना बस्नुहुन्छ यो घरमा?
ये घरमा 10 परिवार हो।
10 जना बस्नुहुन्छ?
जी।
ए, अनि हजुरहरू के काम गर्नुहुन्छ नि?
सर, हम जे छै से राजमिस्त्रीके काम करै छी, मजदूरी।
ए।
हाँ, बस, और सरकारी कोनो लाभ नहि छै हमरा सबके। अपना जे छै से बुझियौ मजदूरी करै छी आ एहिठिमाके जते पासमान सब छै सबटा आ गुजर बसर करै छी। सरकारी लाभ कोइ लाभ नहि।
राजमिस्त्रीको काम भनेको घर बनाउनुहुन्छ?
जी जी, घर बनाउनु, हाँ, ये ईंटा घर बनाउनु।
इँटाको? ए, अनि दैनिक ज्याला कति आउँछ नि?
जमीन
ज्याला के ज्याला?
ज्याला नहीं समझ।
कामा बापत कति दिनुहुन्छ?
ए हाँ, एक दिन में जे छै से 500।
एक दिनको कामको? ए।
ए 800, 800।
ए।
जी, 800।
दिनको 800 जति दिनुहुन्छ?
जी, 800। हाँ, ये महीना में छै से 10 दिन काम करै छियै, 20 दिन करै छियै, गोटे महीना नहियो करै छियै, तें ने।
ए, अनि छोराछोरी कतिवटा छ?
हमरा दूटा छोरा है, एकटा छोरी है आ एकटा पोती छै, एकटा और जे छै से है।
ए, भनेपछि छोराको बिहे गरिसक्नु भएको छ?
हाँ, ओ बाहर कमाइ है।
ए।
बचवा सब बाहर कमाइ है दुनू।
ए, बाहिर कमाउँछन्?
हाँ जी, पढ़ि लिख के बाहर कमाइ छै, BA कऽ कऽ के बाहर कमाइ छै।
ए, छोरा चाहिँ एउटा छोरा बिए पनि गरेका छन्?
हाँ, BA के।
बिए गरेर बाहिर इन्डियामा कामको सिलसिलामा जानुभएको छ, काम गर्नुहुन्छ?
जी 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 जी।
ए, अनि उहाँले रोजगारी पाउनु भएन? बिए गरेको छ।
हाँ, रोजगारी नहि भेटलै। रोजगारी केना? एहिठाम जे छै से अहाँके एहिठिमक जे छै नहि वार्डा नहि गाउँपालिका जे छै से एहि लोकके समझै छै, नहि मुखिया सरपञ्च कोइ नहि, कोइ सुनबे नहि करै। तऽ हमरा सबके जे छै ताहि लऽ कऽ कम अपनासँ मेहनत कऽ के पढ़ा लिखाके बचबा सबके आ बाहर खटऽ लगलै। आब की करतै? आब ओहि जे बैठारी भऽ गेलै तऽ कोनो सरकारी आमदनिए नहि छै।
अनि बिए गरेको छोरो चाहिँ काम के गर्छन् इन्डियामा?
काम इन्डियामे होटलमे काम करै छै।
ए, होटलमा काम गर्नुहुन्छ?
जी, होटलमा।
ए, होटलमा खाना पकाउने कि के गर्ने?
खाना पकाउनु।
ए, खाना पकाउनुहुन्छ।
खाना पकाउनु। दोनों बचवा है, दोनों बचवा है।
ए, दुवै छोरा खाना पकाउने होटलमा?
जी जी जी।
ए।
ए हमर बाबू है।
ए।
पिताजी।
ए, अनि अरू हजुरको यो ठाउँमा बसोबास गर्ने पासवान समुदायले अरू के समस्या भोगिराखेको छ? के के को समस्या छन्?
पासवान के ओहि समस्या तऽ सब चीजके छै, जमीनोके जगहके छै, नहि घर छै नहि किछु, अपना मेहनत कऽ के या देखै छियै टुटली मरिया जेना तेना जके जे छै गुजर बसर करै छै एहिठिमक पासवान सब।
सरकारी कहली ने, सरकारी कोनो लाभ नहि छै, है ने। बचबो सब जे छै से पढ़ै लए जाइ छै तऽ ओ सबके नाप लऽ लेलकैए जेकि पैंट आ गंज अथी जे छै शर्ट मिलतै स्कूल ड्रेस, आ साल भरि भऽ गेलै एखन तक कतहु नहि भेटलै।
किछु नहि दै छै।
आ ओ पेंशनो जे भेटै छै, कहै छै बचबा सबके जे छै पढ़ै जे छै ने तऽ ओ स्टाइपेंड भेटै छै, सेहो सब कतहु किछु नहि है, कतहु किछु नहि छै। हँ, नहि है कतहु नहि, कोइ सुविधा नहि।
कुनै सुविधा दिएको छैन?
जे मजदूरी कऽ के एहिठिमक हमरा सब जे छै हरिजन सब जे करै छी गुजर बसर अपना मजदूरी कऽ के, सरकारी लाभ कोइ सुविधा नहि। इहो जगह जमीन जे छै ने सर, इंडियावासीके जगह छियै, बाप दादा हे सब मोल लऽ के बसल छै। हँ, आ ओ आब रजिस्ट्रिए नहि करै, आ पाइ मङ्गै छै जे 10 लाख रुपैआ देबही तब रजिस्ट्री करबो, नहि तऽ नहि करबो। नहि 10 लाख रुपैआ हमसब कतऽसँ लेबै? आ 30-35 साल भए गेलै ई जमीनके, 40-40 साल ई बूढ़ा गेलै, आ पैसा दऽ के बसल छै। ओकर बाप दादा मरि गेलै, ओकर बचवा सब छै तऽ आब रजिस्ट्रिए नहि करै।
चन्द्रदेवले रोजगारीका समस्याहरू र ऐलानी जग्गामा बनेका घरहरूको अवस्था बारेमा आफ्नो भोगाई सुनाए। नवराजपुर गाउँपालिकाकै वडा नम्बर 5 स्थित सुन्दरपुरका मसुहर समुदायले महाजनको जग्गामा घर बनाएर बसोबास गर्दै आएका छन्। यहाँका 500 मानिसहरूमध्ये 300 बालबालिका रहेका छन्, तर गिने चुनेका मात्र स्कुल जान्छन्। यस टोलमा 10 पास गरेका 4 जना विद्यार्थीहरू छन्, तर ब्याचलर सकेका भने कोही पनि छैनन्। अर्काको खेतबारीमा श्रम गर्ने यहाँका प्राय मानिसहरू काम पाएको दिन खान्छन्, नपाएको दिन भोकै सुत्छन्। यसले उनीहरूको दैनिक जीवन कत्तिको कठिन र अनिश्चित छ भन्ने देखाउँछ। दाइजो प्रथाले यो समुदायलाई आर्थिक रूपमा कमजोर बनाएको छ। छोरीको विवाह गर्नका लागि महाजनसँग ऋण लिनुपर्ने स्थिति छ।
हामी 30-40 वर्षको।
40 वर्षको हुनुभयो। काम के गर्नुहुन्छ?
हामीहरू खेती खोलाको अर्कामा काम गर्छौँ। अनि सबै खेतीबारी उसले थोरै थोरै दिएको छ। हामी त 4 कट्ठा 5 कट्ठा 10 कट्ठा अनि त्यही।
अरूको खेत 10 कट्ठा 5 कट्ठा लिनु भएको छ, त्यो खेतमा उब्जाउनुहुन्छ?
धान गहुँ त्यही हामी खान्छौँ हामीहरू।
त्यही उब्जाएर अरूको खेत?
अरूको खेत ठेकामा, अरूको खेत ठेकामा।
10-5 कट्ठा लिनु भएको छ?
10-5 कट्ठा, 2 कट्ठा, 4 कट्ठा।
अनि कति हुन्छ नि त्यसमा धान गहुँ?
कहाँ हुन्छ त, 1 कट्ठामा 50 किलो 60 किलो।
एक कट्ठामा 50-60 किलो मात्र हुन्छ?
60-70 किलो क्विन्टल भी हुन्छ। त्यही।
कुनै साल 1 क्विन्टल पनि हुन्छ, 2 क्विन्टल पनि हुन्छ।
कुनै साल हुन्छ।
आफ्नो खेतबारी छैन?
छैन।
जग्गा छ कि छैन? जग्गा जग्गा पनि छैन, खेतबारी पनि छैन।
छैन।
छोराछोरी कतिवटा छ?
हामी त 3 छोरा छ अनि 1 छोरी।
ए, 3टा छोरा एउटा छोरी। पढाउनु भएको छ कि छैन?
छैन।
किन नि?
त्यही त पैसा पुगेन अनि गरिब मान्छे के गर्नु पर्छ त्यही।
फेरि त सरकारी स्कुलमा पैसा लाग्दैन नि त पढाउनका लागि।
अब हेर्नु, उहाँ सरकारी स्कुलमा पढ्नको लागि बाइक चाहिन्छ, पोसाक चाहिन्छ, कपडा चाहिन्छ, वो पनि दिँदैन उनीहरू। पैसा पनि मिल्छ, यी पनि दिँदैन। के गर्ने मुख मुखहरू आफ्नो।
छात्रवृत्ति दिँदैन?
दिँदैन, अलिअलि दिन्छ, 200 300 200 300 कसैको दिँदैन। त्यही।
त्यही भएर गरिबीको कारणले गर्दा छोराछोरीलाई पढाउनु भएन?
न भएन।
अरू के के को समस्या छ नि?
यो कसैको अर्काको जमिनमा बस्छौँ हामीहरू।
यो हजुरहरू अरूको जमिनमा बस्नु भएको छ? यो बसेको ठाउँ चाहिँ
अरूको हो, अरूको जमिनमा।
कति वर्षदेखि यो ठाउँमा बसिराख्नु भएको छ?
60-70 वर्ष।
60-70 वर्ष भयो यो ठाउँमा बसोबास गरेको।
बसोबास गरेको।
अनि के भन्छ नि यो जग्गावाला?
जग्गावाला भन्छ कि अब अहिले त मेरो रजिस्ट्री हो, जमिन हो मेरो, त हटाऊ, त सरकारीमा जाऊ, यता अलग बसौँ, नहीं त 6 महिनामा 5 महिनामा तँलाई उनी जिपिसी लिएर तोरपाइदिन्छु।
अरू ठाउँमा जमिन लिएर बस भन्छ, यो ठाउँ खाली गरिदियो। किन नि त्यसो भन्छ?
60 वर्षदेखि त्यही ठाउँमा बसिराख्नु भएको छ।
अब के थाहा
ऊ बेला हटाएनन्, अहिले आएर हटायो भन्छ, किन नि?
त्यसै अब आफ्नो धक्का दिएर गरिबले हेप्छ यो त्यही।
गरिब बुझेर
अनि हेप्छ सबै। हामीहरू उपर कोही पढेलेखो होइन, अनि कोही कोही पढेलेखो भयो भने मान्दैन, हामीहरूको कुरै बुझ्दैन। त्यही अरूको त पैसै पुग्दैन, कहाँ जान्छ हामीहरू? फेरि उहाँ अर्काको जमिनमा बस्नुपर्छ। अब 1,50,000 रुपियाँ चाहिन्छ घर बनाउनमा चाहिन्छ।
यो जग्गावाला हटाइदिन्छ भने अरू ठाउँमा त बस्नको लागि व्यवस्था मिलाएको होला नि मुखिया पञ्चले?
कोही अवस्था छैन। जसैको अलानी जमिनमा जाँदाखेरि सबैले लट फेर्छ, ए भाग त त्यही। अब कुनै कुनै मुसहरहरू हामीहरू मुसहरहरू सबै एक दिन हाम्रो घर बनाएको अनि अर्काको घर बनाए, यसमा लठ पनि चलेछ। उनीहरू धम्काएर अनि भगाइदिन्छ।
देवलालले गरिबीका कारण आफ्ना छोराछोरीलाई विद्यालय पठाउन नसकेको कुरा सुनाए। उनका शब्दहरूले उनीहरूको कठिन संघर्षलाई उजागर गर्यो। देवलाल सदासँगको कुराकानीपछि दाइजोको समस्याबारे अरविन्द सदासँग कुराकानी गर्यौं।
2 लाख 3 लाख मागे त कथी कता देबै हम गरीब आदमी, कतौ चोरीमे घर खेत नहि है आ कुछो नहि छै हमरो, कथी देबै? कमाए खाइ छियै वएह हैं, कथी करबै? कमाइ छियै, खाइ छियै, पंजाब दिल्ली खटै छियै, कथी करबै?
के काम गर्नुहुन्छ?
जाइ छियै पंजाबमे मंडी तंडीमे कोठा खटि लै छियै, रोपनी तोपनी धान तान रोपि लै छियै, चलि अबै छियै।
पन्जाब जानुहुन्छ कमाउन?
जी।
पन्जाबमा त्यहाँ के काम गर्नुहुन्छ?
पंजाबमे वएह धान तान जी, आ चलि अबै छियै।
धान रोप्नुहुन्छ? धान रोप्नुहुन्छ, धान काट्नुहुन्छ होला?
जी। कथी करबै, ओतबे हम कथी करबै? गरीब आदमीके हम खेत पथार नहि छै, जमीन ई जमीन तऽ अपने छियै हमरा के।
खेतबारी छैन। यो हजुरको आफ्नो हो जमिन?
जी जी जी।
लाल पूर्जा छ यसको?
हाँ जी।
अनि यहाँ गाउँमा के काम गर्नुहुन्छ?
आब कुछ नहि करै छियै, कथी करबै तऽ आब कहै छी केकरोमे जनमे चलि गेली, केकरोमे जनमे चलि गेली, 500 रुपियाँ कमेली, भऽ गेलै, चलि एली अपन घरोमे खेली अपन, ओतबे काम हो गेल। आब कथी करबै?
त्यो 500ले हजुरको घर खर्च पुग्छ कि पुग्दैन?
पुग्दैन।
घर खर्च पनि पुग्दैन?
जी नहि पुग्दैन, के गर्नु?
अनि छोरीको बिहेमा दाइजो 3 लाख 4 लाख माग्छ?
जी।
त्यति दिन सक्नुहुन्न?
कते दिन हम कहाँ कतऽ देबै हम, कहाँ देबै हम?
दाइजो दिनु भएन भने बिहे हुँदैन।
बेटो आर हमर नहि दै, कमा कऽ दै है अपन सब है दिल्ली पंजाबमे पूनामे कतऽ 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 सब रहै छै, कतऽ देबै हम?
दाइजो दिनु भएन भने बिहे हुँदैन छोरीको।
जी, ताहि दुआरे अपना घरवाली हमरा नहि छै, घरवाली 3-5 साल भऽ गेलै मरला, ताहि दुआरे की करबै?
हजुरको स्वास्नी छैन?
जी। की करबै, गरीब आदमी छियै, अपना खाइ छियै कमाइ छियै।
अरविन्दले दाइजोका कारण आफ्नो परिवारले भोग्नु परेको आर्थिक पीडा र रोजगारीका समस्याहरू बारेमा खुलाए। भवानीपुर वडा नम्बर 1, जहाँ 55 घरधुरी छन्, यीमध्ये अधिकांश ऐलानी जग्गामा छन्। पानीको समस्या र शौचालयको अभाव यहाँको मुख्य चिन्ताको विषय हो। हामीले रामदिन सदासँग कुराकानी गर्यौं।
हजुरको काम छ त्यो खेतीपाती अनि कुली काम गर्छ, त्यो हार्डवेयरको काम।
हार्डवेयरको काम गर्नुहुन्छ?
त्यो यहाँ छैन, त्यो लानबाट झारेर मेरो माइतीमा वहीँ काम गर्छ।
ए हजुर।
हजुर।
ए
मेरो श्रीमान।
ए हजुरको श्रीमान चाहिँ त्यो हार्डवेयरको पसलमा काम गर्नुहुन्छ। अनि हजुर चाहिँ के काम गर्नुहुन्छ नि?
मेरो मलाई म त खेतीपाती, त्यो यहाँ तरकारी सरकारी आलु सलु त्यो धान सान रोप्छु, त्यो अब कोही काम छैन।
तपाईँ? त्यो बाहेक अरू कुनै काम छैन, त्यही काम मात्र गर्नुहुन्छ, अरू काम?
छैन? अरू काम छैन, त्यो बाख्रा चक्रा चराउनु हुन्छ।
ए बाख्रा पनि चराउनुहुन्छ? कतिवटा पाल्नु भएको छ बाख्रा?
अहिले त एउटा छ।
छोरा पढेको छ कि छैन?
छ अलिअलि 10 क्लास त।
ए 10 कक्षासम्म मात्रै पढेको छ। अनि किन अलि धेरै पढाउनु भएन, 10 कक्षासम्म मात्रै पढाउनु भयो?
अनि पैसा पुगेको छैन, अनि म भन्छु म नजाने अब पढिला कि म त्यो कमाएर तपाईँको गुजर गर्नुहुन्छ आमा बुवाको।
ए अब कमाएर आमा बुवाको सेवा गर्ने।
हजुर।
नपढ्ने।
नपढ्ने।
पढ्ने भने त फेरि जागिर आउँछ, जागिरबाट पैसा आउँछ नि त।
अब जागिर लागि पैसा आउँछ त त्यसको पैसा खातिर अनि म कहाँबाट पैसा दिने, त्यो त जागिरी पाउने।
जागिर पाउनको लागि पनि पैसा चाहिन्छ, पैसा माग्छ।
हजुर, पैसा माग्छ।
त्यही भएर छोरोलाई पढाउनु भएन।
भएन।
रामदिनले आफ्ना छोराको विवाह बिना दाइजो गरिदिएको गर्वका साथ सुनाए, तर गरिबीका कारण उनले आफ्नो छोराछोरीलाई उच्च शिक्षा दिलाउन नसकेको कुरा दुःखका साथ बताइन्। त्यसपछि हामीले काजल देवी सदासँग कुरा गर्यौं, जो सानै उमेरमा विवाह भएकी महिला हुन्।
बिटिया के कमे उमेर में कैला शादी कर देलिया?
गार्जियन नहीं छलै त हम कर।
अहाँके श्रीमान नहीं छै?
नहीं, कैंसर भेल।
कैंसर के कारण से बीत गेल का? कते बरस भेलै?
ई बरिस ले। ई महीना बरिस ले।
ए, एक वर्ष भए गेलै। ए।
चारि गो धिया पुता छै।
ए, कय गो लड़का कय गो लड़की है?
दुईटा लड़का दुईटा लड़की।
दू गो लड़का दू गो लड़की। ए, आ बिटिया के अते कमे उमेर में कैला शादी कर देलियै?
नहीं हेल गार्जियन त।
आय?
नहीं हेल गार्जियन त कर।
गार्जियन नहीं रहे उससे कमे उमेर में शादी कर देलियै?
खैला नहीं पुगे हेले त।
ए। खैला ना पुगै रही ओइसे कमे उमेर में शादी कर देलियै। अहाँ पढ़ले छी कि नहीं?
नहीं।
कैला ना पढ़लियै?
गरीब लोग कतऽ से।
काजलले भर्खर विद्यालय जाने उमेरमा विवाह गर्नु पर्यो। उनका शब्दहरूले पीडाको कथा भने, जुन गरिबी र परिस्थितिको जबरजस्त परिणाम थियो। उनका पिताको क्यान्सरका कारण मृत्यु भएपछि उनकी आमाले छोरीलाई चाँडै विवाह गरिदिने निर्णय गरिन्। गरिबीले गर्दा यो निर्णय बाध्यता बनेको थियो। आवाज टोलीले अर्को पात्रसँग संवाद गर्यो, जसले गरिबीका कारण आफ्ना छोरीहरूको विवाह गर्न नसक्दा भोग्नु परेको पीडा व्यक्त गरिन्।
हजुरको छोरीको के कारणले गर्दा बिहे रोकिएको छ?
रुपैआ न पुगै है, गरीब लोग छियै, नहि बियाह करै ला पुगै है तऽ कथी करबै? तऽ घरमे औकात रहतै तब ने बियाह करबै। 2 लाख होइ छै तऽ 2 लाख रुपैआ कतऽसँ आनबै?
बिहेमा खर्च हुन्छ 2 लाख भन्नुभएको हो, त्यही खर्चको कारणले गर्दा पैसा छैन, बिहे गर्न सकिरहेको छैन भन्नुभयो हो। दाजु चाहिँ मागेन, बिहेमा हुने खर्च गर्ने पैसा चाहिँ हजुरसँग छैन।
नहि छै।
2 लाख जति खर्च हुन्छन्।
हँ, 2 लाख होइ छै, नहियो मांगै छै तैयो 2 लाख होइ छै, नहि मांगै है।
दाइजो माग्दैनन्। बिहेमा खर्च चाहिँ 2 लाख हुन्छ, त्यो 2 लाख दिन सकिराख्नु भएको छैन।
नहि सकै छी, नहि कर सकै छियै, नहि पुगै है तऽ कथी करबै?
पुगिरहेको छैन।
खेतिए खोला करै छियै, गर गिरहत धरने छियै, गिरहतके धान खेत करि दै छियै तऽ धान होइ छै तऽ वएह खाइ छियै।
त्यो घर खर्चमा मात्र पुग्छ?
हँ, घर खर्च नहि।
बचत हुँदैन। श्रीमान के काम गर्नुहुन्छ हजुरको?
श्रीमान करै छै या खेतिए खोला करै छै कि घर गृह धेने छियै, धनीके दुआरि धेने छियै, खेत उपजाबै छियै तऽ खाइ छियै।
नै लिनुपर्ने हुन्छ है बिहे गर्नका लागि छोरीको?
एकटा बेटीके बियाह केलियै, 4 गो छलै ने तऽ एकटा केलियै कर्जे उठा कऽ, तऽ 3 बरिस झेललियै। 3 बरिस कि 4 बरिसमे सधलै। आया फेन छै करै लए तऽ आब एमरी सधबे केलै तऽ आब देतै लोक तब हेतै, नहि देतै तऽ नहि हेतै।
बिहेको खर्च 2 लाख हुन्छ, 2 लाख पनि त्यो खर्च गर्न पुगिराखेको छैन भन्नुभयो।
छैन।
ए।
4 गो बेटिए छ, बेटा नहि छ।
छोरा छैन भन्नुभयो?
नहि छै।
छोरा छोरी 4वटा छ?
4वटा छ।
ए, कतिवटाको बिहे गरिसक्नुभयो?
एकटाके मात्रे केने छियै, 3टा छै।
3टा अझै बाँकी छ छोरीको बिहे गर्न?
3टा छै। हँ।
गरिबीको कारण यो परिवारले सामाजिक दबाव र आर्थिक असमानताका कारण छोरीहरूको विवाह जस्तो आधारभूत आवश्यकतामा पनि ठूलो बाधा बेहोर्नु पर्यो। दाइजोको भारी मागले यस समस्यालाई झनै गहिरो बनाएको छ। हाम्रो अन्तिम गन्तव्य थियो फुलबरिया डोनरपुर, वडा नम्बर 3। यहाँ 100 घरधुरी मसुहर समुदायका मानिसहरू बस्छन्, तर तीमध्ये केवल 5 देखि 7 घर मात्र नम्बरी जग्गामा बनेका छन्। यस टोलमा 20 देखि 30 जना युवतीहरूले दाइजोको कारण विवाह गर्न सकेका छैनन्। दाइजोको रूपमा भाँडाकुँडा, फर्निचर र मोटरसाइकल जस्ता महँगा मागहरूले यी परिवारलाई आर्थिक सङ्कटमा पारेको छ। यस गाउँमा शिक्षाको अवस्था पनि निकै कमजोर छ। टोलमा 10 पास गरेका केवल एकजना विद्यार्थी छन्। +2 अध्ययनरत एकजना र ब्याचलर सकेका केवल एकजना भेटिन्छन्। पिउने पानी र सरसफाईको अवस्था झन दयनीय छ। यहाँ कसैको पनि शौचालय छैन र 3-4 वटा धारा बाहेक पिउने पानीको कुनै सुविधा छैन। मुसहरको करिब 650 जनसङ्ख्या भएको यस टोलमा 300 बालबालिकाहरू छन्, तर तीमध्ये केवल 100 देखि 150 जना मात्र विद्यालय जाने गरेका छन्। गाउँको विद्यालय केवल 100 मिटर पर भए पनि बालबालिकाहरू विद्यालय जान सकिरहेका छैनन्।
कहै तब 2 लाख 3 लाख एते मांगै छै, गाड़ी घोड़ा मांगै छै, सोन चानी मांगै छै। तऽ जे जुड़े है लोक से दै है, नहि जुड़े है तऽ नहि देलक। तऽ बोलू आब एते नहि देलक तऽ आब ई नहि करबै, सएह बात।
2-3 लाख नगद पैसा पनि माग्छ, प्लसमा मोटरसाइकल माग्छ। त्यो दिने हजुरको क्षमता छैन, पैसा छैन हजुरसँग। ए, कतिवटा छोरी छ?
हमरा?
हजुर।
हमरा तऽ छै 6टा।
6वटा छोरी छ?
तऽ 3टाके भऽ गेल छै, 3टा।
ए, 3वटाको बिहे गरिसक्नुभयो, 3वटाको अझै बाँकी छ। ए, बिहे भइसकेकोमा दिनुभयो कि दिनु भएन दाइजो? 3टा छोरीको बिहे गर्नुभयो नि, त्योमा दाइजो दिनुभयो कि दिनु भएन?
देलियै, जे अपन एना बेटीके जे लोहर सोहरै छै से तऽ दिए पड़ै छै, आ ई नगद नहि देलियै।
ए,
मांगै छलै मगर नहि देलियै।
माग्न चाहिँ मागेको थियो, दिन चाहिँ जे पुग्यो त्यो दिनुभयो।
हँ, जे अपना पुगलै तऽ देलियै, नहि जे पुगै है तऽ नहि देलियै।
दहेज मांगै छै, नहि दिअ सकै छै। मोटरसाइकिल आर मांगै छै। हमरा आरके जमीन जथा छै, कथीके केना के दहेज दिअ सकबै? एहि लागि बियाह नहि भऽ सकै छै।
दाइजोको माग कति छ? केटा पक्षले कति माग्छ दाइजो?
मांगै छै, मोटरसाइकिल मांगै छै, रुपैआ 2 लाख 1.5 लाख।
मोटरसाइकल प्लस 2 लाख पैसा नगद। ए, त्यो दिने हजुरको क्षमता छैन, त्यो क्षमताले भ्याउँदैन त्यो। अरू के के मागिरहेछन्?
जतऽसँ आबै देखै लए कथकिया ततऽसँ मांगै छै, तऽ ओ सोन हम दै लए नहि पाबै छियै, तऽ हम नहि दै छियै। एक धूर जगहो नहि छै, अलानीमे छै, ओहो अलानीमे से उजारै छै। नहि दहेज दिअ सकबै तऽ आब जहिया हेतै तहिया बियाह करबै तऽ हेतै, नहि तऽ नहि देखबै बियाह। दहेज तऽ अपन ताबे रहतै गामेमे।
जहिले पैसा हुन्छ होइन, दिने शक्ति हुन्छ, त्यो बेला गर्नुहुन्छ छोरीको बिहे। हजुरको छोरी कतिवटा छ?
जमान छै बियाह करे वाला।
ए, जवान भइसकेको छ?
हँ, अखनी ठाढ़ भेल छलै से हमरे लड़की छै। हँ।
अनि बिहे गर्न सोच्नु भएको छ कि छैन जवान भइसकेको छोरीको?
छै जवान, बियाह नहि करने छै, दूगो के केने छै। जवान बियाह करे वाला।
किन गरिराख्नु भएको छैन, के कारणले?
राखने छियै, गरीब लोक छियै, हमरा हेतै पूँजी तब ने बियाह करबै, तऽ नहि छै पूँजी तऽ नहि करै छियै।
ए, पैसा छैन भन्नुभयो। ए, दाइजो माग्छ?
नहि छै रुपैआ। दहेज मांगै छै, कतऽसँ देबै दहेज?
दहेज कति माग्छ दहेज?
गाड़िए मांगै छै, कुर्सिए पलंगरी मांगै छै, एहिमे सही लहर सहर मांगै छै, भाड़ा बर्तन ओते कतऽसँ आनि कऽ देबै? गरीब लोक खेत आ के कमेनहार छै है नहि एकटा हम छै एकटा।
घरमा को काम गर्नुहुन्छ?
कोन काम करतै? कहियो काम लगै छै तऽ काज करऽ जाइ छै, नहि काम लगै छै तऽ घरमे गार्जियन बैठले रहै छै। अगहन महीना धान काटै छियै, अखाड़ महीना काम लगै छै रोपै छियै, सएह काम करबै। आब कोन काम करबै? इएह काम आर करै छियै। ई काम छोड़ि कोन काम करबै? कोनो नहि।
ए, हजुरको श्रीमान कुन काम गर्नुहुन्छ?
इहो रहै छै तऽ घरमे धान आर काटै छै, कहियो कोनो काम लगै छै तऽ कहियो ट्रैक्टरमे जाइ छै खटै लए, कहियो घरेमे रहै छै, कतऽ जेतै?
ए, गाउँमै बसेर काम गर्नुहुन्छ, खेतबारीमा धान काट्ने, गेहूँ काट्ने। ए, अनि त्यो काम गरे बापत ज्याला कति दिन्छ? पैसा कति दैछ ऊ काम कैला के बापत?
काम करै छै तऽ कहियो 500 दै छै, कहियो 400 के दै छै बोनि, तेहन तेहन दिहाड़ीमे जाइ छै तेहन रोज दै छै।
ए।
तऽ कथी
अनि त्यसले खाना पुग्छ कि पुग्दैन घरमा?
कथी पुग्तै, कमबै छी तऽ खाइ छै, नहि कमबै छै तऽ एहने रहै छै।
भोकले?
हँ, सुखा सुखी एहने।
भोकै पनि बस्नुहुन्छ?
हँ, अखनी अगहने छै आ सबै लोक अथीसँ धान काटि लेलकै तऽ हमरो कनि काटल तऽ आ धानो नहि छै घरमे, कमेबै तऽ खेबै, नहि कमेबै तऽ नहि खेबै।
यस समुदायका सदस्यहरूले गरिबी र अशिक्षाले उनीहरूको जीवनमा पारेको प्रभावबारे भावुक भएर सुनाए। नवराजपुर गाउँपालिकाको हाम्रो यात्रा मार्फत डोम, पासवान र मुसहर समुदायका सङ्घर्षहरू उजागर गर्यौं। गरिबी, भेदभाव र दाइजो प्रथा जस्ता प्रणालीगत समस्याहरूले यी समुदायलाई पछाडि धकेलिरहेको पाइयो। नवराजपुर गाउँपालिकामा बसोबास गर्ने दलित समुदायले भोगिरहेको समस्याको समाधान खोज्न हामी नवराजपुर गाउँपालिकाका अध्यक्ष कहाँ पुग्यौं।
मेयर साहब नमस्ते।
नमस्ते।
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you, धन्यवाद।
यो तपाईँको नवराजपुर गाउँपालिकामा बसोबास गर्ने दलितहरूको अवस्था एकदमै दयनीय छ। शौचालयको समस्या छ, रोजगारको समस्या छ, चरम गरिबी छ, छुवाछुत पनि व्याप्त छ, धाराको पनि समस्या छ, खानेपानीको समस्या छ। तपाईँको यो 2.5 वर्षको अन्तरालमा यो दलित सशक्तिकरणको लागि यी समस्या जुन जुन छ समाधानका निम्ति के के काम गर्नुभयो?
अब वास्तवमा हामीले गरेका कामहरू विदितै छ र विद्यमान छ। तपाईँहरू ठाउँ ठाउँमा गएर हेरिदिनुहोस्, यो गरिबहरूको लागि हामी के के गरेछौँ भनेदेखि अब
2.5 वर्षको अन्तरालमा दलितको उत्थानका लागि के के काम गर्नु?
अब पहिला सुन्नुहोस्, वास्तवमा नवराजपुर गाउँपालिका अव्यवस्थित पालिका थियो।
तपाईँ आउनुभन्दा अगाडि अव्यवस्थित थियो।
अव्यवस्थित पालिका थियो। यो नवराजपुर गाउँपालिकाले कसरी समृद्ध हुन्छ, समतामूलक समाज निर्माण हुन्छ, उन्मुख समाज र आत्मनिर्भरता कायम हुन्छ, त्यसको लागि हामी 15 घन्टादेखि 20 घन्टा ड्युटी गर्ने हामी नै हो। तपाईँ पत्ता लगाउनुहोस्। वास्तवमा हाम्रो नवराजपुर गाउँपालिकाभरिमा धेरै विपन्न गरिबहरू छ। त्यसको लागि अब जग्गा छैन, उहाँहरूसँग घर छैन, त्यसको लागि हामी भूमिहीन सिराको चाहिँ कार्यालयमा गएर तपाईँ हेर्नुहोस्, सम्झौता भइसकेछ, छँदैछ, वेबसाइटमा छँदैछ। उहाँहरूको चाहिँ सबभन्दा पहिला चाहिँ प्रदेश सरकारमा सुनिता राम जित्नु भएको थियो त्यतिखेर।
सम्झौता गर्नुभयो, वितरण कहिले गर्नुहुन्छ?
पहिला सुन्नुहोस् न, के छ भने सम्झौता भइसकेछ, सबै प्रक्रिया पुरा भएर चाहिँ अब अन्तिम चरणको चाहिँ अन्तिम चरणमा के भयो, हाम्रो सेन्ट्रल गभर्मेन्ट चाहिँ परिवर्तन भयो त्यतिखेर, त्यो संस्था चाहिँ अस्तव्यस्त भयो। नत्र अहिलेसम्म हामी पट्टा बनाएर उहाँहरूलाई दिने अवस्था थियो। सेन्ट्रल गभर्मेन्ट परिवर्तन भएको कारणले गर्दा अब पहिला सुन्नुहोस्, हामी यता स्वास्थ्य, कृषि, भेटनरी जति छ भने सबैमा हामी निःशुल्क गरेछौँ गरिबको लागि। जुन विपन्न छ उहाँहरूको एम्बुलेन्स हामी उपलब्ध गराइराखेको छौँ जिल्लाभरिको लागि, विपन्नहरूको लागि। उहाँहरूको चाहिँ निःशुल्कमा ब्लड हामी उपलब्ध गराइराखेको छौँ। गाउँघरमा जुन मान्छे गरिबी छ भने अब क्रिया जुन मृत्यु हुन्छ कुनै मान्छेको, अब क्रिया खर्च हामी पालिकाबाट नै के अरे दिइराखेको छौँ, क्रिया खर्च उपलब्ध गराइराखेको छौँ। अब गर्भवती महिला छ भने उहाँहरूको पौष्टिक आहारको लागि 35 रुपियाँ बराबरको चाहिँ हामी पौष्टिक आहारको लागि चाहिँ छुट्याएको छौँ। तर यतिकै होइन, हामी गरिबको लागि के के गरेछौँ भने अब जति सिँचाइ मिटर छ भने सिँचाइ मिटरबाट चल्ने जति मसुल छ पालिकाले नै तिर्ने हो। अब मानव शिविरदेखि आँखा शिविर, स्वास्थ्य शिविर, कुनै प्रकारको शिविर छ भने सबै हामी निःशुल्कमा गराइरहेका छौँ। पशु छ भने हाम्रो किसानले चाहिँ पशुपालन गर्नुभएको छ भने कुनै रोग लाग्दाखेरि गाउँपालिकाबाट निःशुल्क उपचार हुन्छ उहाँहरूको। सायद अब हामी त जति कुरा भनेको छौँ भने तपाईँ गएर सायद सोध्नुहोस्, हाम्रो गाउँघरमा 5वटा बिमारी छ भनेदेखि 5000 रुपियाँ पर मन्थ पाउनुहुन्छ कुनै बिमारी छ 5वटा मध्ये। यत्रो हामी सुविधा दिएको छौँ उहाँहरूको लागि। वाडामा जुन सिफारिस गर्नको लागि गइराख्नु भएको छ भने 15वटा निःशुल्क दस्तुर हामी मिना गरिसकेछौँ। योभन्दा पहिला चाहिँ पैसा लिइराख्नु भएको थियो, तर अहिले चाहिँ सिफारिस गराउन जान्छ भने पैसा लिँदैन फेरि। यति हामी उहाँहरूको लागि गरेकै छौँ।
तर अब खास गरी के छ भने कुनै ठाउँमा समस्या छ, तर एकैचोटि चाहिँ समस्याको समाधान गर्न सक्दैन फेरि, किनकि त्यो अनुसारको अर्थव्यवस्था पनि हुनु पर्यो। त्यति क्षमता त छैन पालिकाको। जति पैसा छ भने त्यो अनुसारको चाहिँ काम धेरै भएको छ।
यो प्रदेश सरकारले हरेक वर्ष जनता आवास कार्यक्रममा बजेट विनियोजन गरिन्छ हैन, तर तपाईको पालिकाको विभिन्न वार्डमा हैन अझै त्यो कच्ची घर छ हैन, जनता आवास कार्यक्रम मार्फत तिनीहरूले पाएको अवस्था छैन, किन होला?
अब पहिला खास गरेर के थियो, प्रदेश सरकारले चाहिँ माननीय विजय यादवजी हुनुहुन्थ्यो अर्थमन्त्री, त्यतिखेर चाहिँ 14वटा घर निर्माण भएको छ अरे। हामी पराजय भएको थियो त्यतिखेर। उहाँको सहयोगमा हाम्रै वडा नम्बर 3 मा जुन टोलमा तपाईँले जानुभएको थियो फुलबरिया मलिकहरू छ भने त्यही टाइममा चाहिँ घर निर्माण भएको थियो। फुलबरिया, कुसन्डी, उहाँको एउटा पटना छ छेउछेउमा, हाम्रै भूभागमा सिमानामा टाँसिएको छ, त्यो ठाउँमा घर निर्माण भएको छ। 14वटा घर।
14वटा घर। तपाईँको यो 2.5 वर्षको अन्तरालमा 14वटा घर दलितहरूले जनता आवास कार्यक्रम मार्फत पाएका छन्।
पाएका छन्।
यो तपाईँको 5वटै वाडा मध्ये
हो। अहिले चाहिँ हामी के गर्छौँ, पालिकाबाट चाहिँ लगभग 45 लाख रुपियाँ छुट्याएको छु त्यो घर बनाउनुको लागि, आवासीय।
यो वर्ष 45 लाख कतिवटा घरको लागि?
अब खास गरेर के छ भने अब कुन आकार कुन घर निर्माण गर्ने त्यसको मापदण्ड छ, फेरि कार्यविधि ऐन छ भने त्यो अनुसारको घरको लागत अब कति लाग्छ भने हेरौँ, अब टेन्डर हुन गइरहेको छ।
45 लाख छुट्याउनु भएको छ। अनि यो तपाईँको वार्डमा छुवाछुत पनि एकदम व्याप्त छ हैन। मलिक समुदायहरूले के भनेका छन् भने हाम्रो छायाबाट जिउ छुइन्छ अरे, त्यो कारणले गर्दा हामी भोज भतेरमा सामेल हुन जाँदैनौँ, भोज भतेर खान जाँदैनौँ हैन, होटलमा गयौँ भने चिया पिउन दिँदैनन् हैन, अलगै बस भन्छ। यस्तो खालको व्यवहार यो 21औं शताब्दीको नेपाली समाजमा किन?
अब खास गरेर के छ भने जसले भनेको छ कसले गरेको हो, सरकार पक्षबाट त भएको छैन, सरकारले कुनै किसिमको जानकारी पनि छैन कि हामीसँग भेदभाव गरिराख्नु भएको छ फलानु व्यक्ति हो कि होइन। कानुन छ, कानुनभन्दा ठुलो फेरि कोही पनि छैन रे, त्यो जानकारी पनि भएको छैन। हाम्रो कार्यालयमा त मलिकै बसेर चाहिँ बस्नु भएको छ रे, मलिक नै जतिखेर चाहिँ पानी ल्याएर खुवाउनुहुन्छ हामीलाई, कुनै भेदैभावै छैन। अब कसले कसले कोसँग भएको छ भने त्यो हामी भन्न सक्दैन, हाम्रो निकायसम्म त्यो जानकारी आएको छैन। छ भने आवश्यक कारबाही हुन्छ त्यस्तो गर्ने मान्छेलाई। त्यो पनि मान्छे नै हो, कम्तीमा मानवताको हिसाबले हेर्नु पर्यो नि त। के फरक छ र? 5 तत्त्वबाट तपाईँको पनि बडी निर्माण भएको छ, 5 तत्त्वबाट हाम्रो पनि बडी निर्माण भएको छ र के अन्तर छ र? जन्मबाट चाहिँ ब्राह्मण हुँदैन, कर्मबाट ब्राह्मण हुन्छ, बुझिहाल्नुहोस्।
तर यहाँ त मान्छेहरू हैन त्यो हेर्ने बित्तिकै
जुन मान्छेले भन्नुभएको छ तपाईँलाई, जुन मान्छे भन्नुभएको छ भने तपाईँ यति भन्नुहोस्, तपाईँ नवराजपुर गाउँपालिकाको अध्यक्षजीलाई जानकारी दिनुभएको छ, उहाँको निकायमा जानुभएको छ यो समस्या लिएर कि हामीसँग चाहिँ भेदभाव गरेको छ भनेर, छुवाछुतको पनि ऊ गर्नुभएको छ भनेदेखि छ कुनै किसिमको जानकारी उहाँलाई सोध्नुहोस्, तर जानकारी छैन। त्यस्तो जानकारी भइदियो भने आवश्यक कारबाही नै गर्छौँ हामी।
मुसहर समुदायले पनि भन्ने गर्छन् कि भोज भतेरमा हामीलाई सामेल हुन दिँदैनन्, सँगै अरू जातसँग बसेर हामी खान पाउँदैनौँ।
अब के छ भने भनेर हुँदैन। अब के छ, हाम्रो भोज हुन्छ एक मिनटको
धारा पानी पिउन गयौँ भने पिउन दिँदैनन्।
होइन, त्यस्तो समस्या अहिले छैन। योभन्दा पहिला
यो मैले गरेको प्रश्न होइन कि हजुर पालिकामा बसोबास गर्ने मुसहर समुदायले, डोम समुदायले गरेको हो के?
होइन, ठिकै भन्नुभयो, अब खास गरेर के छ भने पहिला थियो त्यो प्रथा थियो, यो प्रथालाई हामी विरोध गरेको थियो त्यतिखेर। 2053 सालमा हामी एसएलसी पास गरेछौँ, त्यतिखेर नै हामी विरोध गरेको थियो। तपाईँहरू जुन भेदभाव गर्नुहुन्छ भने त्यो राम्रो भएन। तर अहिले त एकदमै सामान्य भइसकेछ।
हजुरको भनाइअनुसार तपाईँको पालिकामा छुवाछुत छैन?
छैन, छैन, छैन। हाम्रो त मण्डल छँदैछ, एकचोटि पालिका गएर हेर्नुहोस् न, कसले पानी ल्याउँछ, मेरो पानी कसले ल्याउनुहुन्छ?
उहाँले भन्नुहुन्छ
मण्डलले ल्याउनुहुन्छ र के भन्छ मलिकले ल्याउनुहुन्छ फेरि मेरो पानी।
गाउँपालिका कार्यालयमा चाहिँ त्यस्तो छैन, तर यहाँ समाजमा, गाउँमा, गाउँ समाजमा चाहिँ छ।
गाउँ समाजमा छ भनेर अब देखा त परेको छैन। कसैसँग भएको छ भने कम्तीमा निकायसम्म आउनुहोस् न, हामी बुझिदिन्छौँ। यसमा ज्ञान छैन भने हामी प्रशिक्षणको माध्यमबाट उहाँलाई जागृत गराउँछौँ नि कि भाइ किन छुवाछुत भन्नुहुन्छ तपाईँहरूलाई भन्नु त, त्यो पनि मान्छे नै हो, हामी पनि मान्छे नै हो, के भेदभाव र। तर आएको छैन, डेलिगेसन आएको छैन।
अर्को चाहिँ सामाजिक समस्याको रूपमा रहेको चाहिँ दाइजो प्रथा। यो दाइजो प्रथाको हजुरको पालिका मात्र होइन कि नेपाली समाजकै यो समस्या हो, होइन? र हजुरको पालिकामा बसोबास गर्ने अति आर्थिक विपन्न परिवारले चाहिँ दाइजोको बढ्दो मागले होइन आफ्नो जवान भइसकेको छोरीको बिहे गर्न सकिरहेको अवस्था छैन।
अब त्यस्तो अवस्था
यो प्रथालाई अन्त्य गर्नका लागि हजुरले यो 2.5 वर्षको अन्तरालमा के के पहल गर्नुभयो र आउने 2.5 वर्षमा के के पहल गर्नुहुन्छ?
कतिपय त्यस्तो गरिबी हेरेर हामीहरू बसेर हाम्रो वडा अध्यक्ष जति जनप्रतिनिधि छ भने, पालिकाका जति सभासदहरू छ भने, हाम्रा इष्टमित्रहरू, शुभचिन्तकहरू सबै बसेर यो समाजमा ल थोरै थोरै चाहिँ चन्दा दिएर सहयोग गरौँ उहाँहरूलाई। किन बिहे हुँदैन? दुईटै बिहे हामी चाहिँ वडा नम्बर 4 मा साबीको चाहिँ रामटोलमा गराएको छौँ। 5,000 कसैले 5,000, कसैले 2,000, 3,000, 10,000 गरेर चाहिँ हामी सहयोग गरेछौँ, गरि नै रहेछौँ हामी।
आर्थिक सहयोग गरेर भनेपछि झन् दाइजोलाई प्रोत्साहन गरेको।
अब के छ भने उहाँको खर्च तर लेनदेनको कुरा फेरि हुँदैन, आदर्शताको कुरो हुन्छ फेरि, लेपदेप होइन।
दाइजो बेगर बिहे,
5 लाख दिनै पर्छ त्यसपछि हामी बिहे गर्ने हो भने त्यस्तो हुँदैन फेरि। ल खुसी खुसी भन्नुहुन्छ नि, यो फलानु चिज हामी दिन्छु भनेर चाहिँ त्यस्तो भइरहेको छ। करचापको कुरै छैन।
ए, फोर्सफुली दाइजो यहाँ मागिँदैन।
अब कुनै कुनै मान्छेले चोरेर भने होला, यो त बेग्लै कुरो हो, तर चाहिँ हामी त भनिसकेछौँ।
भन्नुहुन्छ कि मोटरसाइकल माग्छ, एउटा मोटरसाइकल माग्छ, नगद 2-3 लाख पैसा माग्छन्।
त्यो पनि प्रथा थियो, पहिला पनि प्रथा थियो, करार गराएर चाहिँ बिहे हुन्थ्यो पहिला, दिनै पर्छ भनेर चाहिँ।
अहिले पनि भन्नुहुन्छ।
तर त्यस्तो किसिमको अब चाहिँ हामीले देखा परेको छैन। तर कसै कसैले गरे होला, यति दिनुपर्छ भनेर त्यो कुरा त बाहिर आएको छैन, हाम्रो समक्ष आएको छैन। जुन बिहेमा हामी जान्छौँ कार्ड आउँछ, आदर्श छ कि छैन? हजुर आदर्श नै छ, ल ठिक छ म आउँछु। जुन बिहेको कार्ड आउँछ भने भनिदिन्छ कि लेपदेप भएको छ भने त्यो बिहेमा हामी जाँदैनौँ रे।
लेनदेन भएको बिहेमा तपाईँ सामेल हुनुहुन्न?
हुन्न, किनकि त्यस्तो चाहिँ क्रियाकलाप हेर्न बित्तिकै हामी माइनस गरिदिन्छौँ, या नत्र सुधार गर्नुहोस् लेपदेप।
अब आउने 2.5 वर्षको कार्यकालमा होइन यो दलित सशक्तिकरणका लागि होइन आर्थिक विपन्न परिवारको उत्थानका निम्ति के के काम गर्नुहुन्छ?
हामी अब भन्नुहुन्छ लघु के अरे लघु उद्यमी संस्था चाहिँ हामी नै सञ्चालन गरेको छौँ। अब रोजगारको लागि हाम्रो जुन गरिबीहरू छ भने अहिले काम गरिराख्नु भएको छ, 100 जना महिला चाहिँ खटिराख्नु भएको छ अरे। अब के छ भने भुजिया निर्माण गर्नुहुन्छ, त्यतिखेर बाङ्का चुरी बनाउनुहुन्छ, अगरबत्ती, साबुन, सरफ बनाउनुहुन्छ होइन। त्यो कार्यक्रम हामी नै दिएको छौँ, लघुवित्त द्वारा सञ्चालित नै भइरहेको छ, लघु उद्यमी भन्नुहुन्छ। प्रशिक्षणको माध्यमले चाहिँ सिलाइ कटाइ नै हामी गराइराखेको छौँ ठाउँ ठाउँमा, कि कम्तीमा सिप पाउँदाखेरि के हुन्छ भने हामी उसले चाहिँ एउटा मेसिन दिइदियो। अब जीवनयापन गर्नको निमित्त उहाँले चाहिँ घरमै गएर आफ्नै कपडा या अरूको कपडा सिन त पाउँछ नि त। जुन पैसा चाहिँ मार्केटमा गइराख्नु भएको थियो अब त उहाँको घरमा जान्छ। त्यसको लागि हामी सिलाइ कटाइ पनि व्यवस्था गरिसकेको छौँ। र कति त हामी तालिमको माध्यमबाट चाहिँ प्रशिक्षण दिएछौँ। प्रशिक्षण किन, अब जस्तै जग्गा जमिनको कुरै छैन, एउटा कुन खेती हुन्छ च्याउ चौक भन्नुहुन्छ होइन आफ्नै भाषामा,
च्याउ खेती।
त्यसको लागि चाहिँ हामी बिउ निःशुल्कमा दिइदिन्छौँ। 6-7 प्रकारको बिउ पनि निःशुल्कमा गइराख्नु भएको छ। अहिले जस्तै मान्नुहोस् न तरकारीको बिउ हामी चाहिँ त्यतिकै पठाएको छौँ, 7 प्रकारको बिउ फ्रीमा निःशुल्कमा। त्यसपछि गेहूँको बिउ हामी निःशुल्कमा दिइराखेको छौँ, 50% लेसमा दिइराखेको छौँ। जुन गरिबी छ भने त्यो गरिबीको अन्त गर्नको लागि कि ठिकै छ, जग्गा जमिनको आवश्यकता त छैन च्याउ खेतीमा, घरमा पनि गर्न सक्नुहुन्छ तपाईँहरू, गर्नुहोस् न र उत्पादन गर्नुहोस् न। अहिले त धेरै महँगोमा बिकिराख्नु भएको छ, 400-500 केजी किलो होइन काठमाडौँतिर।
त्यसको लागि पनि हामी काम गरेको छौँ।
अरू के के का उत्थानका निम्ति काम गर्नुहुन्छ? एउटा रोजगारका निम्ति यो च्याउ बिउ वितरण गर्नुहुन्छ।
अब जस्तैमा के छ, यताको महिला पनि सक्षम छ, उत्पादन गर्नलाई सक्षम छ। अब जति हाम्रो सरकारी जग्गाहरू छ, ऐलानी जग्गाहरू छ भने जुन आत्मनिर्भरताको जुन कार्य हामी गरिराखेको छौँ भने किन कि अब खेतीमा बोट बिरुवा लगाउन सक्नुहुन्छ उहाँहरू, प्लान्ट लगाउन सक्नुहुन्छ, तरकारी खेती गर्न पाउनुहुन्छ। फेरि त्यसको लागि स्रोत साधन जति मल छ भने खाद सबै पालिकाले तिर्ने हो एक मिनटको लागि। अब उहाँहरू चाहिँ जुन सरकारी जग्गा हामी छुट्याएको छ भने, मुक्त भएको छ भने अब त्यसमा अब के अरे तरकारी खेती गर्नको निमित्त हामी के गर्छौँ भने गाउँघरबाट चाहिँ नि खटाउँछौँ जलाधारीमा, तपाईँहरू काम गर्नुहोस्। त्यसको लागि हामी के गर्छौँ, बजार व्यवस्थापन गर्नको लागि गाडी हामी किनेर दिइदिन्छौँ उहाँहरूको। अब मान्नुहोस् 50 रुपियाँ केजी यहाँ कोपी बिक्री भइराख्नु भएको छ, काठमाडौँको व्यापारीले 40 रुपियाँमा माग्छ भने 40 रुपियाँ दिइहाल्नुहोस्, के छ र, लिन त आउँछ नि त। त्यसको निमित्त हामी नै कार्य गरिराखेको छौँ, त्यो प्रोग्राम हामी बनाइराखेको छौँ। जुन जग्गा थियो नि ऐलानी जग्गा, थुप्रै जग्गा थियो तर नवराजपुर गाउँपालिकामा अतिक्रमण भएको जग्गा छ, तर त्यो जग्गा हामी छुट्याएको छौँ, एक्सर्साइज गरेर मेहनत गरेर चाहिँ छुट्याएको छौँ। त्यो जग्गामा अब फुलै छ भने फुलै लगाइदिन्छु।
हस्, हामीले समय दिनुभयो त्यसको लागि धन्यवाद।
ल, thank you, धन्यवाद।
गाउँपालिकाका अध्यक्षले यी समस्याहरू समाधान गर्न शिक्षा, रोजगारी र आधारभूत संरचनामा सुधारको आवश्यकता रहेको कुरा स्वीकार गरे। जसरी हामी फिर्ता हुँदै थियौँ, ती गाउँहरू हाम्रो आँखाबाट टाढा हुँदै गए, तर उनीहरूका आवाज, पीडा, आशा र सपना हाम्रो मनमा गढिरहेका छन्। आवाजको काम यहाँबाट मात्र सुरु भएको हो। अब यी कथाहरूलाई परिवर्तनका लागि आवाजमा रूपान्तरण गर्नुपर्नेछ।